सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सकिने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिएको पनि करिब 4 दिनभन्दा बढी भइसकेको छ। यसर्थ लगानीकर्ता साथीहरू, जसले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, यो कम्पनीको आइपिओ बाँडफाट कहिलेसम्म होला, हामीले कति कितासम्म सेयर हाट पार्न सफल हुन्छौँ होला, साथै यो कम्पनीको सेयर बाँडफाट भए पश्चात कहिलेसम्म दोस्रो बजारमा कारोबारमा आउला भन्ने बारेमा जानकारी पाउन खोजिरहनु भएको छ, जिज्ञासा गरिरहनु भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ कहिलेसम्म बाँडफाट हुँदैछ, साथै यो कम्पनीमा हामीले 10 किता सेयर हाट पार्ने सम्भावना कति रहला त, यो कम्पनीको सेयर हाट पार्न सफल भएको खण्डमा कहिलेसम्म बेच्न पाइएला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। साथै यो कम्पनीमा हामीले नाफा कमाउने सम्भावना कति रहेको छ यसको बारेमा पनि जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले पनि गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ र यो कम्पनीको आइपिओ बाँडफाट कहिलेसम्म होला भनेर पर्खाइमा बस्नु भएको छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी लेटेस्ट अपडेट सबैभन्दा अगाडि एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। नेपाली आइपिओ इतिहासमै सबैभन्दा पहिलो पटक आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने र आइपिओ निष्कासन गर्ने माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी हो गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यस कम्पनीले निष्कासन गरेको आइपिओमा वैदेशिकतर्फ बाँडफाट भइसके पछाडि दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा पौष 21 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले 18 करोड 45 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,45,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको। यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन पौष 24 गतेसम्ममा कुल 19,06,748 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने उक्त लगानीकर्ताहरूले करिब 2 अर्ब 51 करोड 90 लाख 36 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2 करोड 51 लाख 90 हजार 360 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको 18,45,000 किता सेयरभन्दा करिब 13.65 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा एकदमै धेरै आवेदन परेको हुँदा यो कम्पनीमा हामीले 10 किता सेयर हाट पार्नको लागि भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको छ। यो कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा आइपिओ बाँडफाट गर्दा न्यूनतम 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिएका लगानीकर्ताहरूमध्ये करिब 1,84,500 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्, जुन योभन्दा अगाडि एफपिओ निष्कासन गरेका लघुवित्त कम्पनीको एफपिओमा भन्दा धेरै नै रहेको छ। यसर्थ तपाईँहरू जसले आवेदन दिनुभएको छ यो कम्पनीमा सेयर हाट पार्ने सम्भावनामा केही आश गर्न भने सकिन्छ। यसरी एकदमै धेरै ऐतिहासिक सङ्ख्यामा आवेदन परेको हुँदा धेरै लगानीकर्ता साथीहरूले यो कम्पनीको आइपिओ बाँडफाट कहिलेसम्म हुन्छ भनेर चासो राख्नु भएको छ र सबैले जान्न चाहिरहनु भएको छ भने यो कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाट सम्बन्धी कुरा गर्दा सम्भवतः भोलि पौष 29 गतेसम्ममा प्री अलटमेन्ट सम्पन्न हुन सक्ने सम्भावना रहेको छ, जसको लागि कामहरू अगाडि बढिरहेको छ र भोलिसम्म प्री अलटमेन्ट हुन सफल भएको खण्डमा भने यो कम्पनीको आइपिओ बाँडफाट माघको 2 गतेसम्म हुनेछ। यदि सोभरिमा सम्पूर्ण काम पुरा हुन सकेन, टेक्निकल इस्युहरू आउन सफल भएको खण्डमा चाहिँ माघ 4 गतेसम्ममा यो कम्पनीको आइपिओ बाँडफाट गरिने तयारीमा रहेको क्यापिटलले जानकारी दिएको छ। तर योभन्दा अगाडि पनि कैयौँ पटक क्यापिटलले दिएको सूचना अलिकति रङ पनि भइरहेको अवस्था देखिन्छ, यानि कि कतिपय बेलामा क्यापिटलहरूले पनि राइट इन्फर्मेसन दिइरहेका हुँदैनन्, हामीलाई झुक्क्याएर आइपिओ रिजल्ट बाँडफाट गर्ने पनि गर्दछन्। यसर्थ भोलि नै प्री अलटमेन्ट सम्पन्न हुन्छ भन्ने कन्फर्म भन्ने छैन, तर सकेसम्म भोलि नै अलटमेन्ट हुन सक्ने सम्भावना देखिन्छ, किनभने पछिल्लो समय आइपिओ एफपिओ निष्कासन गरेका कम्पनीहरूले बढीमा 7 दिन, 8 दिन, 9 दिनभन्दा बढी आइपिओ रिजल्ट वा एफपिओ रिजल्ट बाँडफाट गर्नको लागि लगाएको भन्ने देखिँदैन। यसर्थ पनि सम्भवतः यो कम्पनीको आइपिओ रिजल्ट अर्को आउने माघ महिनाको 4 गतेभन्दा अगाडि नै बाँडफाट हुनेछ। माघ 4 गते शुक्रबार परेको हुँदा ढिलोमा माघ 4 गतेसम्म यो कम्पनीको आइपिओ बाँडफाट भइसक्नेछ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, तपाईँहरू यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि त्यति लामो समय कुर्नुपर्ने भने पक्कै हुने छैन।
यसरी माघ 4 गतिभित्रमा यो कम्पनीको आइपिओ बाँडफाँड सम्पन्न भइसक्यो भने यो कम्पनीका सेयर हाट पार्न सफल हुनुभएका लगानीकर्ताहरूले यो कम्पनीको सेयर कहिलेसम्म बेच्न पाइन्छ भन्ने बारेमा जिज्ञासा पनि गर्नुहुन्छ। त्यसको लागि भने नर्मल्ली हाम्रो नेपालमा चाहिँ 15 दिनदेखि आइपिओ बाँडफाँड भएको समयको कम्तीमा 15 दिन वा त्योभन्दा बढी समय लगाएर मात्र दोस्रो बजारमा कारोबारमा आउने गरेको पाइएको छ। पछिल्लो समय कुनै कुनै कम्पनीको सेयर एक महिनाभित्रमा कारोबारमा आउन सफल भएको छ। अन्य अवस्थामा भने अलिकति लामो समय लागिरहेको हामीले देखेका छौँ। नेपालमा कामहरू त्यति चाँडो भने पक्कै पनि हुँदैन र चाँडो लिस्टिङ पनि यो कम्पनीको सेयर हुने सम्भावना अलिक कम नै रहेको छ। यो कम्पनीको आइपिओ बाँडफाँड भयो भने माघको पहिलो हप्ता बाँडफाँड भइसक्छ र माघको अन्तिम अन्तिमसम्ममा एकदमै चाँडो भएको खण्डमा चाहिँ माघको अन्तिममा वा फागुनको पहिलो वा दोस्रो हप्तासम्ममा चाहिँ यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ हुनेछ र कारोबारमा आउने देखिन्छ। त्यसकारण तपाईहरू जसले वैदेशिकतर्फ पाउनु भएको सेयर वा सर्वसाधारण लगानीकर्ताहरूमा अब बाँडफाँड भए पश्चात पाउने सेयर सबै सेयर चाहिँ एकैपटक बेच्न पाउनुहुनेछ। सम्भवतः हामीले अब फागुनको पहिलो वा दोस्रो हप्तासम्ममा नै यो कम्पनीको सेयरलाई बेचेर हामीले नाफा कमाउन सकिने देखिन्छ। तपाईहरू यसैको प्रतीक्षामा बस्नुहोला। र अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 34 पैसा रहेको थियो भने कम्पनीको अर्निङ पर सेयर इपिएस यानि प्रति सेयर आम्दानी 0 रुपियाँ 34 पैसा रहेको थियो। जसअनुसार एक किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 0 रुपियाँ 34 पैसा र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 3 रुपियाँ 40 पैसाको नाफा चाहिँ अहिलेको समयमा कमाएको देखिन्छ भने यो कम्पनीले पछिल्लो केही समय यता नाफाहरू पनि एकदमै धेरै बढाएको छ। अर्निङ पर सेयर इपिएस पनि अहिलेको समयमा भने 4 रुपियाँसम्म पुर्याइरहेको छ। तर अहिले त्यो अर्निङ पर सेयरको लागि नभएर पहिले आइपिओ निष्कासन गर्ने समयमाको अर्निङ पर सेयर र त्यही आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्कको आधारमा दोस्रो बजारमा कारोबारमा आउनु पर्ने हुन्छ। यसरी यो कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ रेन्ज कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 34 पैसादेखि त्यसैको 3 गुणाले हुन आउने 301 रुपियाँ 02 पैसासम्मको पाउन सक्ने देखिन्छ। यसरी ओपनिङ रेन्ज पाउन सफल भयो भने ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बीचबाटै ओपनिङ प्राइस पाई दोस्रो बजारमा कारोबारमा आउने गर्दछ। जसअनुसार यो कम्पनीले मार्केटमा आउँदा कारोबार प्राइस कम्तीमा 100 रुपियाँदेखि बढीमा 301 रुपियाँसम्मको पाउने देखिन्छ। यानि हामीले यो कम्पनीको सेयरमा पहिलो कारोबारमा नै कम्तीमा 300 रुपियाँसम्म कारोबारमा आउन सफल भएको खण्डमा पनि 1000 को लगानीमा 2000 भन्दा बढीको नाफा पहिलो कारोबारमै कमाउन सफल हुनेछौँ। तर Guardian Microlife Insurance Company Limited एकदमै चर्चामा रहेको र थोरै संख्यामा आइपिओ निष्कासन गर्न लागेको, यस्तै नेपाली आइपिओ इतिहासमै पहिलो पटक ऐतिहासिक आइपिओ निष्कासन गरेको हुँदा यसको चर्चा धेरै रहेको छ। यसर्थ दोस्रो बजारमा कारोबारमा आए पश्चात कम्पनीको भोल्युम पनि त्यति धेरै बढ्ने छैन र कम्पनीको मार्केट प्राइस एकदमै धेरै बढ्ने सम्भावना देखिन्छ। जसले यो कम्पनीको सेयर पाउनुहुन्छ, जसले यो कम्पनीको आइपिओ भरे पछाडि सेयर हाट पार्न सफल हुनुहुन्छ, तपाईहरू कसैले पनि यो कम्पनीको सेयर चाँडो बेच्ने काम भने नगर्नुहोला। भविष्यमा गएर कम्तीमा पनि 1000 को लगानीमा हामीले 5000 देखि 8000 सम्मको नाफा मजाले कमाउने सम्भावना रहन्छ र यो कम्पनीको पर्फर्मेन्स राम्रो भएको खण्डमा भविष्यमा यसको मार्केट प्राइस 1000 भन्दा माथि पनि नपुग्ला भन्न सकिन्न। यानि हामीले 10,000 भन्दा बढीको नाफा पनि यो कम्पनीमा कमाउने सम्भावना रहनेछ र हामीले बोनस सेयरहरू पनि पाउने सम्भावना मजाले रहनेछ। यसर्थ जसले यो कम्पनीको सेयर भर्नुभएको छ मलाई परोस् भनेर भरोसा गर्नुहोला, आश गर्नुहोला र पर्यो भने चाँडै बेच्ने काम भने पक्कै पनि नगर्नुहोला। यदि तपाईहरूले भिडियो स्किप गरेर हेर्नुभएको छ भने फेरि एकपटक भनिदिन चाहन्छु, यो कम्पनीको आइपिओ बाँडफाँड भने माघको 4 गतेभित्रमा भइसक्नेछ। साथै मेरा भिडियो हेर्ने सम्पूर्ण भ्युअर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने पनि धेरै धेरै शुभकामना दिएको छु। तपाईहरूमध्ये कसले यो कम्पनीको आइपिओ भर्नुभएको छ, कति किताको लागि भर्नुभएको छ, कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।